मेरो महोदय साथी हो, गाइड हो। हजुरहरूका छोराछोरी हुर्केका होलान्, छोरी हुर्केका होलान्, कस्तो ज्वाइँ राजा खोज्नुभयो होला, कस्तो बुहारी रानी खोज्नुभयो होला है। हजुरहरूलाई सम्बन्ध जोड्न इच्छा छ भने नि उप्रेती खानदानको बिउका बिउ परेको अलिकति उप्रेतीको नाताले छोएको छोरी चेली हुन्छ कि ज्वाइँ चेलो हुन्छ कि त्यस्तासँग सम्बन्ध जोड्नु होला। धोका कहिल्यै पाइन्न, अहिलेसम्म धोका पाएको रेकर्डै छैन, उप्रेतीले धोका दिएको रेकर्ड छैन काहीँ पनि। हेर्नुहोस्, यति विश्वासिलो सम्बन्ध छ कि, यति सहनशीलता छन् कि उप्रेतीको रगत खुन यति शीतल छ कि, यति सहने शक्ति छ कि सहनीका सय शुद्धि कहनीका गए बुद्धि भन्छ नि। र उप्रेतीका छोरी बिहा गर्ने सासू ससुरा छोरालाई बुहारी ल्याउने सासू ससुरा नि एकदमै भाग्यमानी। हेर्नुहोस्, एकदमै भाग्यमानी क्या, संसारका भाग्यमानी। अनि ज्वाइँ चेलो बनाउने सासू ससुरा पनि एकदमै भाग्यमानी। नभए सोध्नु होला, काहीँ गएर उप्रेतीका छोरीले सासूहरूलाई ससुरालाई हेला गर्ने, अर्का घर गएर कुरा काट्ने, यस्ता र उस्ता खलक भन्ने, निन्दा गर्ने, दुःख दिने, अपमान गर्ने, खुट्टा नढोग्ने, तेल नलाउने, यस्ता कसैको उप्रेतीको बिउ परे जतिको रगत एउटा छिर्को परे जतिको कोही पनि छैनन् के। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म रिजल्ट पाएको छैन मैले, नराम्रो रेकर्ड काहीँ पाएको छैन। त्यसो भएर सम्बन्ध जोड्नुहुन्छ भने उप्रेतीको खानदानमा जोड्नु होला। यस्तो इज्जतिलो परिवार, यस्तो सम्मानित परिवार, यति विवेकशील परिवार, यति श्रवण कुमार जस्तो परिवार हजुरहरूले भाग्यमानीमा व्यक्तित्वले मात्रै पाउँछ। उप्रेतीको छोरी, उप्रेतीको छोरा भाग्यमानी व्यक्तित्वले मात्रै पाउँछ। हेर्नुहोस्, छोरा पाएन भने पिरै गर्नु पर्दैन, ज्वाइँ राजा त्यस्ता हुन्छन् उप्रेतीका खलकमा। अनि छोरी पाएन भने चिन्तै गर्नु पर्दैन। हाम्री सासु आमाका छ भाइ छोरै छोरा, म छोरीको स्थान दिएको छु क्या मेरो सासूमालाई। छोरीले पनि यति गर्दैनन् होला, तर गरे पनि उनीहरूलाई अनुकूल मिल्दैन क्या छोरीलाई, किनकि माया त लाग्छ नि, आमाको माया गरिहाल्छन्, बाको माया नि गर्छन्, उनलाई अनुकूल त मिल्दैन। अब किनकि जाऊ छोरी तिम्रो बितो, ज्वाइँ राजाले के खानुहुन्छ, सधैँ मलाई कुरेर अब कहिले मर्छु, मर्ने बेलासम्म कुरेर बस्न तिमीलाई सम्भवै हुँदैन। नाति नातिनीले दुःख पाए, ज्वाइँ राजाले दुःख
यति फुल बाहिर राखेँ है कोपिला।
ल ज्वाइँ राजाले दुःख पाउँछन्, के खानुपर्छ ज्वाइँ राजाले, के खाछन् नाति नातिनीले, तिम्रै बिग्रन्छ जाऊ भन्नु पऱ्यो के अरे।
ल।
छोरीले सधैँ मर्ने बेला सबैलाई त्यस्तो सहज मिल्दैन। मेरो त अब नजिक नजिक घर छ छोरीको र मेरो, मर्ने बेला मलाई ढुक्क छ, छोरीले हेर्छिन्, ज्वाइँ राजाले हेर्नुहुन्छ भने। सबैलाई यस्तो त अनुकूल त मिल्दैन। अझ ससुराली एउटै गाउँमा कतिपय ज्वाइँ नारायणले बनाउनुहुन्न, मान पाइन्न भनेर। किन चाहियो मान र माया? छोरोसम्मको माया पाइयो भने, दिनदिनै सासू ससुराको दर्शन पाइयो भने, छोरीले कहिल्यै ज्वाइँ राजालाई चित्त दुखाइनन् भने, जिन्दगी भनेको त श्रीमती श्रीमानको, अरूले मान गरेर 84 व्यञ्जन एक दिन खान दिएर अनि 5वटा 100 रुपियाँ 1000वटा रुपियाँ टिको लाएर दिएर त्यो अर्थ छैन। दिनदिनको माया, सासू ससुरालाई देख्न पाउनु, भेट्न पाउनु, माया, दुःख सुख आदान प्रदान गर्न पाउनु, त्यो जस्तो भाग्य केही पनि होइन कि। मान्छेले मान खोज्छन्, ए टाढा ससुराली भएदेखि मान पाइन्छ, त्यो एक दिनको 84 व्यञ्जनले क्या र त। दिनदिनै भएको साथ सपोर्ट, एउटा तरकारी मिठो कसैले दियो भने यति छोरी कहाँ दिन पाए, यति घर पकाउनु पाए भनेर आधी आधी तरकारी बाँडियो भने कति राम्रो भयो, ज्वाइँ नाराको 100 रुपियाँ भए पनि बच्यो होइन। एउटा केही राम्रो परिकार फलफुल आयो भने आधी आधी कसैले उपहार दियो भने आधी आधी छोरी कहाँ र आफू कहाँ दियो भने नि ज्वाइँ नाराको 200-400 भने बच्यो। दुख बिमार भयो भने यताको साथ सपोर्ट, ज्वाइँ नाराको साथ सपोर्ट पाइयो, उता सासू ससुराको साथ सपोर्ट पाइयो। हस्पिटल जानु आउनु कुर्न पऱ्यो भने पनि परिवारको कस्तो महत्त्व, कस्तो ऊ पोजिटिभ किसिमले जाने भने एउटै घर पर्ने बसे पनि केही अप्ठ्यारो हुँदो रहेछ। हामी सम्झी सम्झिन हामी एउटै घरमा छौँ कि एक कुन्ठा फ्ल्याट बाँडेर बसेका छौँ, यति नमुना भएर यति मिलेर बसेका छौँ भने सिमाना छैन क्या।
चाहियो फेरि उप्रेतीकै खलक, उप्रेतीको खलक यति शानदार, यति सहनशील, यति फराकिलो चित्त, यति राम्रो मन, तर उप्रेतीको सन्तान भएर हो क्या। हेर्नुहोस्, आफ्नो बहिन आफै गर्ने त हो नि, आफ्नो बहिन आफै गरी भन्नु होला, केही फरक पर्दैन। कुरा काटे पनि मैले मन दुखाउन्न, अह कति मन दुखाउन्न। हेर्नुहोस्, मेरो कुरा काट्थे नि मन दुखाउन्न, सराप पनि गर्दिनँ, गाली पनि गर्दिनँ। मैले गाली गर्दिनँ नि, किनकि म सबैको आमा, सबैको शुभचिन्तक, सबैलाई राम्रो होस् भनेर यस्तो पोजिटिभ किसिमको आशीर्वाद दिने यो दुनियाँमा कोही पाउनुभएछ भने ल्याउनुहोस् ल। यति समय दिएर मैले 10-10 मिनटका भिडियो दिनभरि यहाँ कतिवटा पोस्ट गरेको छु। हेर्नुहोस्, आमा बुवालाई पनि समय दिएको छु, नाति नातिलाई पनि समय दिएको छु, घर पनि धानेको छु, परपाहुनालाई पनि बाआमा भठामा, वृद्ध बाआमा भठामा 90 वर्षको बुवा हुनुहुन्छ, 87 वर्षको आमा हुनुहुन्छ, बुवा आमा भठामा परपाहुना नि बाक्लै लाउनु पऱ्यो, भेट्न आउनुहुन्छ, परपाहुनाको सम्मान पनि गरेको छु। अर्को पुडकको सेवा पनि गरेको छु। पुडक दुखबिमार हुने मान्छेले पुडक खाना लिन आउनुहुन्छ, उहाँ पुडकको सेवा पनि गरेको छु। अनि बच्चा नहुनेले शिवलिङ्गी लिन आउनुहुन्छ, अलिकति परामर्श दिएर दिनुपर्छ शिवलिङ्गी। परपाहुना बाक्लै आउनुहुन्छ, आएकोलाई विमुख पानी भए पनि जे छ फलफुल के हुन्छ विमुख, कसैलाई ढोकाभित्र पसेकालाई पठाउँदिनँ। ल हेर्नुहोस्, त्यो पनि समय दिएको छु। यत्रो यत्रो भिडियो बनाएर पोस्ट गर्ने मलाई भगवान्ले समय दिएछन्। मेरो टिकटक हेर्ने समय भगवान्ले किन दिनु भएन? सबैलाई फुल वाच गरेर मेरो टिकटक हेर्ने, मलाई लाइक गर्न, कमेन्ट गर्न किन नदिनु भएको होला भगवान्ले? कति दया आएन ए भगवान्, यति मेरो हाम्रो लागि कराएकी छन्। यो धरतीमा जन्म लिने, आकाशमा उड्ने, भुइँमा गुड्ने, जलमा भएका, थलमा भएका, घरमा भएका, वनमा भएका, पैदल यात्रा गर्ने, भिरमा गएका, तिरमा गएका सबैलाई रक्षा गरिदिने सूर्यनारायण पशुपतिनाथ, हजुरको नजिक छु पशुपतिनाथ भनेर यस्तो पोजिटिभ किसिमको आशीर्वाद त हजुरले त हिजो पनि पाउनुभएको थिएन, भोलि पनि पाउनुहुन्न। हेर्नु, ध्रुव सत्य छ। यति समय दिएर यति राम्रो आशीर्वाद दिँदा त लाइक कमेन्ट पाइँदो रहेछ, गाली अनि नराम्रा नराम्रा कुराहरू राख्ने भने के पाइएला? हेर्नु, यति राम्रो आशीर्वाद हेर्नु, हामीले पैसै तिरेर पनि यति पोजिटिभ किसिमको आशीर्वाद पाएको मैले पनि छैन। एउटा मेरो सासु आमाबाट पाएको छु, ससुरा बुवाबाट पाएको छु। बिहान बिहान ब्रह्ममुहुर्तमा ढोग गर्छु र शिलालेख बाआमाकै पाएको छु। नभए यति राम्रो। अनि एउटा भक्त कुमारी आमाले, काँडाघारी भक्त कुमारी आमाले यस्तो राम्रो आशीर्वाद दिनुहुन्छ कि 97 वर्षको आमाले मलाई कोपिला आमा भन्नुहुन्छ। मेरो टिकटकबाट धेरै कुरा सिकेको भएर गुरुआमा भनेर कोपिला आमा भन्नुहुन्छ कि मलाई। र उहाँले सिकेर हामीले जिन्दगीमा सकिँदो रहेछ। 97 वर्षमा बल्ल मैले हजुरको टिकटक हेरेर धेरै कुरा पाएँ। कोपिला आमा मेरो कोपिला आमा नै हो हजुर भन्नुहुन्छ भने हेर्नुहोस्। अरू एउटा मिना कमली बहिनीले जुन ढुङ्गा देखे पनि, जुन तीर्थ देखे पनि हजुरको राम्रो होस् है, कोपिला आमाको राम्रो, कोपिला दिदीको राम्रो होस्, सधैँ कोपिला दिदीको आशीर्वाद पाऊँ भनेर माया दिनुहुन्छ मिना कमली बहिनीले। अरूले चाहिँ एउटा टिकटक हेर्ने समय पाउनुहुन्न। हेर्नु, मैले यत्रो आशीर्वाद दिएर टिकटक बनाउँछु, यति राम्रो पोजिटिभ किसिमले यति समय दिएको छु। हेर्नु त हजुरले महान मान्नुहुन्छ कि मलाई कस्तो मान्नुहुन्छ? यति समय घरलाई दिएर पनि यति टिकटक बनाउने समय पाउने हजुरहरूले एउटा टिकटक 10 मिनटको फुल वाच गरेर सबै हेरेर लाइक गर्ने, कमेन्ट कपी लिङ्क गर्ने, अनि सेयर गर्ने, अनि त्यसपछि उस गर्ने क्या, पोस्ट गर्ने, यस्तो गर्न हजुरहरूलाई समय नै मिलेन। म विश्वकै भाग्यमानी लिस्टमा रहेछु कि रहन्छु। हेर्नु त, यति समय मलाई भगवान्ले दिनुभएको चाहिँ धन्यवाद भगवान्, मलाई बनाउनु त समय दिनुभएको छ। हेर्ने चाहिँ भाग्यमानीले हेर्नुहुन्छ, पुरै हेर्नुहुन्छ र आशीर्वाद थाप्नुहुन्छ। मुखा बाक्य निदारा फल यति पोजिटिभ किसिमले कसैले तलब दियो भनेर भन्दै भन्दा पनि यति राम्रो भन्न सक्दैनन् क्या। तलबै खुवाएर ल पैसै दिएर मलाई यति आशीर्वाद दियो भने नि भन्न सक्दैन। यो भगवान्को बाणी हो। हामीले बनाएको मूर्तिले पनि आशीर्वाद दिनुहुन्छ भनेर यहाँ अहिले स्याहारपाटी यहाँ मूर्ति बनाएको गणेशको हामीले कोरेर आशा छ हामीलाई दिनुहुन्छ भनेर, होइन? भगवान्ले पठाएको मान्छेले भनेको आशीर्वाद त्यस्तो मुखारविन्दबाट सुनेको आशीर्वादको कति भर पर्नु भएको छैन, नपर्नु ठिकै छ, तर सबैलाई राम्रो होस्। कसैले नि कुरा काटेर रिसाउँदै रिसाउन्न मैले। हेर्नु, सराप नि गर्दिनँ, गाली नि गर्दिनँ, जय जय होस्, राम्रै होस्, सबैलाई सद्बुद्धि आओस्। मेरो मुखारविन्दबाट यही आउँछ। हेर्नु, मेरो कुरा काट्यो भने म त दुखाउने, मन दुखाउने।